नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज हजुरहरूलाई म के भन्छु भने अब भित्री, अब मलाई यो चाहिँ भित्री यो हृदयमा जस्तो कानमा फ्रिक्वेन्सीहरू के के आएको छ भने बङ्गलादेश दुई टुक्रा हुन्छ, बङ्गलादेश दुई टुक्रा हुन्छ। अनि यो हसिनालाई फेरि ल्याएर राज गराउँछन्, फेरि हसिनालाई ल्याएर राज गराउँछन्। त्यो स्थिति नेपालमा नि आउन सक्छ। हे नेपाल आमाका सन्तान हौ, सतर्क हौ, सतर्क हौ, म सङ्कटमा छु भनेर यस्तो कानमा फ्रिक्वेन्सी आयो। अनि यो आएको 2-3 दिन भएको थियो। अनि मलाई अस्ति मलाई एकदम रुन पनि मन लाग्यो। म त्यो हातमा हजुरले यस्तो गर्दाखेरि त्यो एउटा ऊ छ नि, त्यो मैले धुप बनाउँदा गरेको त्यो मसला हो, त्यो मसला हातमै थियो। मसला बनाउँदा बनाउँदै अचानक माको सङ्केत आयो अनि एकदम रोएको सङ्केत आयो। अनि मलाई एकदम रुन आयो। अनि यो माले रुएर शक्ति दिएको भएर मलाई चाहिँ एकदम रुन आउँछ। जब प्रकृतिलाई गाह्रो भयो भने, जब नेपाल आमाका सन्तानहरूलाई गाह्रो भने मलाई गाह्रो हुन्छ। राष्ट्रको कुरा अनि जनताले दुःख पाएको कुरा गऱ्यो भने चाहिँ मलाई एकदम गाह्रो हुन्छ। यही अहिले यसो फेरि आँखा रसाइहाल्यो। त्यही भएर प्रकृतिले जे दिएको छ त्यही हुँदो रहेछ यो मानव यो शरीरमा भनौँ न। अनि बङ्गलादेशमा चाहिँ अब कस्तो हुन्छ, यो के हसिना रे, त्यो हसिनालाई चाहिँ अहिले चाहिँ इन्डियामा गएर बस्नुभएको छ। इन्डियामा चाहिँ गएर बसेको हुनाले अब फेरि इन्डियामा के अरे बङ्गलादेशमा ल्याएर अनि फेरि उसलाई अब त्यो पोस्ट, त्यो के पोस्टमा हुनुहुन्थ्यो उहाँ, प्रधानमन्त्रीमा हुनुहुन्थ्यो। अब प्रधानमन्त्रीमा राखेर अनि बङ्गलादेश त दुई टुक्रा हुन्छ, बङ्गलादेश दुई टुक्रा हुन्छ। त्यो परिस्थिति फेरि नेपालमा पनि आउन सक्छ। एकदम सतर्क हौ नेपाल आमाका सुपुत्रहरू सुपुत्रीहरू होइन, जात भात केही नहेर, धर्म कर्म अहिले केही नहेर मलाई बचाऊ, मलाई बचाऊ भनेर यस्तो कानमा फ्रिक्वेन्सी आयो। म अस्ति रोएको भिडियो पनि हालेँ हजुरहरूलाई। अनि अलिक मलाई गाह्रो पनि हुन्छ, गाह्रो पनि भएको छ अहिले। अनि यस्तो राष्ट्रको कुरा गर्नु हुँदैन, एकदम गाह्रो हुन्छ। जनताहरूले दुःख पाएको हुँदैन, मलाई एकदम गाह्रो हुन्छ। अनि त्यही भएर हामी सबै सतर्क भएर बसौँ। अनि के शेख के हसिना रे त्यो हो, उहाँलाई चाहिँ आएर अनि यो बङ्गलादेश टुक्रिन सक्छ, यो सक्छ भन्नुभएको छ। अनि त्यसपछि ऊ फेरि उसले राज गर्छ। अनि त्यहाँ जनताहरूले अहिले चाहिँ के के नै सोचेर यो दुनियाँको लैलैमा त्यहाँ कसले जनताहरूलाई खेलाएको छ, जस के गरेको छ त्यो के पनि थाहा हुँदैन। हामीलाई पनि यसै गरी धर्मको नाउँमा, विकासको नाउँमा हामी गरिब जनताहरू होइन विश्वास गरिहाल्छौँ। हामी नेपालीहरू एकदम सोझा, एकदम सोझा, एकदम निमुखा छौँ क्या हामी। अनि एकदम सबैलाई माया गर्छौँ, सबैलाई प्रेम गर्छौँ। किनकि हामी प्रकृतिमा लीन भएको मान्छे। हामीले झुटो कसैको चाहिँ कसैलाई मारेर, कसैलाई ठगेर, कसैले नेपालीहरूले यो खाना जानेको पनि छैन। यदि खायो भने पनि एउटा मजबुरीले खाएका छन्, यति आफ्नो परिवार पाल्नलाई गरेका छन्। त्यही भएर एकदम राष्ट्र सङ्कटमा छ भनेर आइरहन्छ कानमा। अनि एकदम हामी सतर्क हौँ धर्मको नामहरू देशमा। हजुरलाई एउटा कुरो थाहा छ, सीतामालाई अपहरण गर्दा को थियो त? धर्मकै नाममा होइन, जोगीकै भेषमा होइन। अनि हामी एकदम सतर्क हुन्छौँ। हामी वास्तवमा के त गहिरो कुरो, के त तथ्य कुरा, के त सत्य कुरातिर लाग्दैनौँ। हामी एकदम ह्याउ भ्याउमा, एकदम अरूको देखाउटीमा राख्छौँ। त्यसरी हामी नहडबडाउँ, हामी देखाउटीमा नजाउँ होइन। म पनि एकदम साधारण नारी हुँ। अनि मैले पनि अझ एउटा केही काम गर्न लागेको छु होइन। अरू पनि दिदी बहिनीहरू हुनुहुन्छ भने आउनुहोस्, सिक्नुहोस्। हामी नारीहरूलाई घर चलाउन कति गाह्रो हुन्छ, त्यसमा पनि बालक बच्चा छन् भने बच्चालाई पढाउन पासन गर्नलाई कति गाह्रो भएको होला। नेपालमा के छ र विकासमा काम गर्ने, हेर्नु त केही छैन। सानो सानो भए नि एउटा केही काम गर्नुहोस् तपाईँहरू भन्दै। अनि म हजुरहरू यदि सिक्न चाहनुहुन्छ भने आउनुहोस्। एउटा नेपालीलाई एउटा नेपालीलाई दाडो नगरौँ होइन। दाडो कस्तो गरौँ त, जसले देश बिगारेको छ, जसले धर्ममा ठगेर खाएको छ होइन, जसले धर्मको नाउँमा ठगी गरेको छ, जसले जनताहरूलाई लुटेको छ, जसले विकास भनेर देशलाई नै खोक्रो बनाएको छ, त्यस्ता पछि चाहिँ हामी त्यस्ता पछि चाहिँ लागेर चाहिँ सतर्क गरौँ है। अनि त्यो चाहिँ हजुरहरू नारीहरू सिक्न चाहनुहुन्छ भने अब यो मैले धुपहरू चाहिँ भदौको 3 गते बाँड्दैछु। आउनुहोस्, सानो गोर्खा कालिका मन्दिर त्रिवेणी धाममा आउनुहोस्, लिनुहोस्, आशीर्वाद पनि लिनुहोस्। अनि भन्दै अनि त्यसपछि हजुरलाई फोन नम्बर त्यहाँ मैले मेरो उसमा के अरे युट्युबमा पनि राखेको छु, टिकटकमा पनि राखेको छु होइन। अनि अझ पनि नम्बर चाहनुहुन्छ भने मेरो नम्बर हो 9841928927 हो। आउनुहोस्, केही सिक्न चाहनुहुन्छ गर्नुहोस्, जिल्ला जिल्लामा गर्नुहोस्, गाउँ गाउँमा गर्नुहोस्। एउटा नारीलाई एउटा घर चलाउन कति खर्च लाग्छ, बच्चा पढ्दैछन् भने कस्तो हुन्छ, त्यो बच्चामा अझ श्रीमान बिरामी छ भने कस्तो आपत परिरहेको हुन्छ, श्रीमती बिरामी छ भने कति आपत परेको हुन्छ है। केही गर्नुहोस् घरमै आफ्नै जडीबुटी। हामी राष्ट्रियतालाई चाहिँ एकदम अँगालौँ, राष्ट्रियतालाई नै अँगालौँ, राष्ट्रियतामै भिजौँ, प्रकृतिमा लीन हौँ, प्रकृतिलाई पूजा गरौँ, प्रकृतिभन्दा टाढा हामी सृष्टि के पनि छैन भन्दै अनि भोलि परिस्थिति जे पनि हुनसक्छ देशमा होइन। अब भएका यी हामीले बाहिरको चिजहरू अँगालेर त अनि आज हामीलाई भोकमरी लाग्न लागिसक्यो। भन्नु त सामानहरू कस्तो, सटरहरू कति खाली भइसके कति। अब भन्दै हजुरलाई मैले भन्नु त इन्डियाका मुकेश अम्बानी किन होस्, अमेरिकाका बिलगेट किन होस्, यी सबै टाँट पल्टिन्छ भनेको थिएँ। अब हिजो मात्रै मैले एउटा भिडियो हेरेको थिएँ, मुकेश अम्बानीले चाहिँ 42,000 स्टाफहरू चाहिँ निकाल्दै हुनुहुन्छ भने कति उहाँको कत्रो कम्पनी रहेछ। त्यही भएर प्रकृतिलाई माया गरौँ, जडीबुटीबाट बनेका धुपहरू युज गरौँ, बाहिरका धुपहरू युज नगरौँ, सिन्के धुपहरू नगरौँ भन्दै हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने आउनुहोस्, सानो गोर्खा कालिका मन्दिरको ढोका खुल्ला छ, म सिकाउँछु कति मात्रा राख्ने, कसरी ल्याउने, कहाँबाट ल्याउने सबै सिकाउँछु, आउनुहोस् भन्दै म बिदा हुन्छु। फेरि अर्को भिडियोमा आउँछु र 3 गतेबाट म धुप बाँड्दैछु, जति छ त्यति बाँड्छु, नभए फेरि लिएर आएर फेरि बनाउँछु है त भन्दै हजुरहरूसँग बिदा चाहन्छु। जय नेपाल आमा, जय बाबा पशुपतिनाथ, सच्चा नेपालीहरूको रक्षा गर बाबा, तिम्रो उग्र रूपमा रुद्र रूपमा, जय भोलेनाथ।